उठाउन सकेका छैन।
प्रयोग हजारौँ गोली गट्ठाहरू हराएको छ।
अब तपाईँको झन्डै अहिलेसम्म अब जलेको हराएको के गरेर लगभग 1100-1200 को बराबरको हतियार, ठुला हतियारहरू अहिलेसम्म रेकर्डमा आउन सकेका छैन, मिसयुज भयो होइन।
अनि भोलि त्यो मिसयुज भयो भने
मैले भनेको तपाईँले यदि यस्तो हाम्रो सुरक्षा निकायलाई नै कमजोर गर्ने, सुरक्षा निकाय नै टार्गेट हुनुपर्ने होइन, उसका संरचनाहरू टार्गेट हुनुपर्ने, अनि हाम्रा ठुला ठुला यस्ता गौरवका सम्पदाहरू संरचनाहरू टार्गेट हुनुपर्ने, अनि हाम्रा त्यो रेकर्ड प्रणालीहरू सबै समाप्त हुनुपर्ने, त्यसपछि अदालतहरू जस्तो रेकर्ड सिस्टम, मालपोत जस्तो रेकर्ड भएको ठाउँ, जनताको सरोकार रहेको ठाउँ सबै समाप्त हुनुपर्ने। त्यसले त यो आक्रोश मात्रै हो भन्ने त अलिकति गाह्रो हुन्छ। त्यसमा चाहिँ यो किन समाप्त गर्यो? यदि हामीले आक्रोश पोख्दा त ठिक छ, नेताकोमा पोख्नु स्वाभाविक छ, उनीहरूले डुबाए देश भन्ने हो त्यो आक्रोश, उनीहरूको भ्रष्टाचारले गर्दा हो।
हो,
तर हामी त थलथलियौँ थिलथिलियौँ नि त। अब अहिले हेर्नुहोस्, तपाईँको काहीँ तपाईँको भनौँ न जग्गाको घरमा मान्छेको घर जलेर लाल पूर्जा छैन भने उसको अफिस पनि जलेछ, लाल पूर्जा छैन, जग्गा को धनी को हो भन्ने कन्फ्युज छ, हो कि होइन तपाईँको? अब हाम्रा 20औं 50औं वर्षदेखिका यहाँ क्याबिनेटका रेकर्डहरू होलान्, अभिलेखहरू होलान्, निर्णयहरू होलान्, ती समाप्त भएछन् सिंहदरबारमा, हो कि होइन तपाईँको?
प्रमाण त सबै नष्ट भएका छन्। प्रमाणको।